सुरुका दिनमा घरायसी प्रयोजनका लागि माछा पालन गरिने छपिया अहिले व्यावसायिक माछा पालनतर्फ अग्रसर देखिएको छ। पहिलो पटक गौरव गौतमले 2051 सालमा 20,000 रुपियाँबाट व्यावसायिक माछा पालन सुरुवात गरेका थिए। उनले माछा उत्पादनलाई अझ बढाउन पहिलो पटक 5 बिघा जमिनमा करिब 3 करोड रुपियाँ बराबरको लगानीमा रिसोर्ट समेत सञ्चालनमा ल्याएका छन्। अहिले उनले 12 जनालाई रोजगारी समेत दिएका छन्।
मैले त्यही 20-30 हजारदेखि सुरु गरेको हो यो।
कति सालदेखि गर्नुभयो?
यो 50-51 सालदेखिको कुरा हो यो।
हजुर।
हजुर, अहिले लगभग 3 करोडसम्मको लागत अहिले इस्टिमेट गरिराखेको छु मैले।
छपियामा मात्र होइन, सूर्यपुरा, धमौली, मानमटेरिया, कमहरिया, मैनहिया, हर्नैया र पश्चिम अमुवा पनि माछा पालनको आकर्षणको केन्द्र बनेको छ। यी 8 गाउँलाई समावेश गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मत्स्य जोन कार्यक्रम समेत लागू गरिएको छ। रुपन्देहीमा माछा उत्पादनमा अझै प्रगति हुन सक्ने माछा व्यवसायी संघ रुपन्देहीका अध्यक्ष तथा माछा व्यवसायी पुण्यप्रसाद चौधरीको ठम्याइ छ।
जोन परेको छ र यहाँ किसानहरूलाई एकदमै सुलभ र उन्नत जातको भुरा उपलब्ध गराउने अब मुख्य हाम्रो लक्ष्य रहेको छ। र अहिले चाहिँ यो ह्याचरी निर्माणको काम लगभग 85% सम्पन्न भइसकेको छ र आगामी आउँदो सिजनमा हाम्रो यो मत्स्य ह्याचरी पनि तयार भई हामीले भुरा र ह्याचलिङ वितरण गर्ने।
अहिले रुपन्देही माछा उत्पादनका हिसाबले देशभरिकै 3 जिल्ला मध्येको एकमा पर्ने गर्दछ। देशभरिमै धेरै माछा उत्पादन हुने बारा र मोरङ हुन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार रुपन्देहीको कुल 1100 हेक्टर क्षेत्रफलमा वार्षिक 5300 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। रुपन्देहीमा silver carp, big head carp, rohu, त्यसैगरी भ्याकुर, कमल लगायतका 7 प्रकारका माछा उत्पादन हुने गरेको छ। रुपन्देहीका 2250 जति किसान माछा पालन पेसामा संलग्न छन्।
यो सहकारी चाहिँ आर्थिक वर्ष 2064-65 गठन भएको थियो र 64-65 गठन भए तापनि सहकारी चाहिँ त्यसरी चाहिँ आधिकारिक कार्यालय नै खोलेर अलि व्यवस्थित रूपमा सञ्चालन भएको थिएन। यो विगत 3 वर्षदेखि यो दयानगरको पनकोशी बजारमा आएर भनौँ न सेयर धनीहरूसँग चाहिँ रकम उठाएर यो जग्गा 3 कट्ठा जग्गा किनेर यो सहकारीलाई यहाँ स्थापना गरेका हौँ।
व्यावसायिक रूपमै माछा पालनमा सक्रिय छपिया अहिले मत्स्य पर्यटकीय केन्द्र बनाउने अभियानमा जुटिरहेको छ। छपियाको 167 हेक्टर क्षेत्रफलमा 1200 माछा पोखरी छन्। न्यूज24 टेलिभिजनका लागि रुपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।